नमस्कार, सञ्जीवनी साहित्य गोष्ठी रौताका तर्फबाट हजुर सबैलाई नै हार्दिक अभिवादन छ। म यो अन्तर्वार्ताको सिलसिलामा अहिले नेपालको सुन्दर नगर धरानमा छु। धरानमा साहित्यकारको मधुचक्र बनेको छ। नेपालका विभिन्न प्रान्तबाट, भारतको विभिन्न प्रान्तबाट साहित्यकारहरू यहाँ आउनुभएको छ। यहाँ साहित्यिक कार्यक्रम लिएर र यस मौकामा साहित्यकारहरूको, कलमकारहरूको केही कुरा उद्गारहरू टिप्न मन लाग्यो र म यहाँ आज एक नयाँ मुख, एक नयाँ अनुहार, एक विशिष्ट व्यक्तित्वसँग तपाईँहरू समक्ष भलाकुसारी गराउन चाहँदैछु। उहाँ हुनुहुन्छ भारत सिलगढीका युवराज काफ्ले। उहाँ एकाधारमा निबन्धकार हुनुहुन्छ, साहित्यकार, शिक्षक हुनुहुन्छ, कृति शिक्षक हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, धेरै धेरै कृतित्वका अधिकारी हुनुहुन्छ। र युवराज काफ्लेज्यू नमस्कार। हजुर कुशल हुनुहुन्छ नि?
हजुर नमस्कार। हजुर हजुर कुशल।
आनन्दै हुनुहुन्छ?
हजुर हजुर
हजुर यहाँ इलाममा आज हामी दुवैको भेटघाट भयो र
हजुर। यो यसलाई इलाम होइन,
सरी धरानमा भेटघाट हो।
धरानमा।
धरान नयाँ ठाउँ हो त र कन्फ्युजन हुन्छ।
हजुर, कन्फ्युजन हुन्छ। हजुर
हजुरसँग दुई कुरा भलाकुसारी गर्न कोसिस गरेको हुँ। र हजुर एकाधारमा साहित्यकार हुनुहुन्छ, समाजकर्मी हुनुहुन्छ। साहित्यकै कुरा गरौँ, तपाईँ कुन विधामा कलम चाल्नुहुन्छ, के के कृतिहरू हजुरका प्रकाशित भए र अहिले के गर्दै हुनुहुन्छ भनिदिनु पर्यो।
हजुर। त्यो के भने पहिलो त अब कविताबाट नै साहित्यमा प्रवेश गरेको हुँ। अझ अहिले सम्झना हुँदै गर्दा के यहाँले सोध्दै गर्दा के सम्झना भयो भने विशेष गरेर अनुवाद साहित्यबाट प्रेमचन्दको विवाहको कारण भन्ने यो प्रेमचन्दको 30वटा कि 32वटा कथाहरूको सङ्कलन मैले प्रकाशित के अरे अनुवाद गरेको थिएँ नेपालीमा।
हजुर
त्यो झन्डै 1968 सालको कुरो। अनि त्यो कथा सङ्ग्रहबाट एउटा कथा विवाहको कारण भन्ने हिन्दीमा अनुवाद गरेर त्यो बाडुलीमा, नेपालीमा अनुवाद गरेर त्यो बाडुलीको पहिलो अङ्कमा 1968 सालमा प्रकाशित भएको, त्यसमा प्रकाशित भएको छ। त्यसअघि नै हुन त मैले कवितामा कलम चलाएको भए तापनि विशेष गरेर बङ्गला र हिन्दीमा आफूले आफ्नो पठन पाठनको के अरे भाषा त्यही हुनाले गर्दा तिनमा कलम चलाएँ र त्यो कालान्तरमा ती स्कुल म्यागजिनमा र कलेज म्यागजिनमा प्रकाशित भएका थिए। त्यसपछि नै चाहिँ 1970 सालमा फ्याँकिएको कसिङ्गर भन्ने कथा प्रकाशित भयो। त्यसमा 12-15वटा कथाहरू परेका छन् र त्यसपछि चाहिँ नाटक विशेष गरेर 1968 सालमा जुन दार्जिलिङ जिल्ला पहाडी अञ्चल र नेपालमा पनि कैयौँ ठाउँ चाहिँ त्यो बाढी पहिरो गएर चाहिँ विभिन्न विभत्स अवस्था पारेको थियो। त्यस बेलामा त्यसै विषयवस्तुलाई विषय बनाएर चाहिँ नाटक तयार पारिएको थियो र त्यो 1900 कुन सालमा त्यही 68कै अन्त्यतिर मञ्चन पनि सिलगढीको प्रख्यात यो रङ्गमञ्च मित्र सम्मेलन हलमा पनि 2 दिन भिडका साथ मञ्चन भएको थियो। त्यो नाटक सङ्कलन परवर्ती कालमा प्रकाशित भयो। अनि त्यसरी नै त्यो नाटकको नाम चाहिँ उल्का भन्ने थियो। अनि त्यसपछि त्यसको झन्डै झन्डै 10, 12, 15 वर्षपछि चाहिँ अर्को निबन्ध लेखन ध्वनि प्रतिध्वनि भनेर विभिन्न समयमा लेखिएका निबन्धहरूको विभिन्न विषयमा लेखिएका निबन्धहरू को सङ्कलन प्रकाशित भयो। त्यसपछि चाहिँ भाव तरङ्ग भन्ने कविता पनि यो गत 2015 सालमा प्रकाशित भयो। अनि मौलिक कृतिहरूमध्ये विशेष यिनै हुन् र विशेष गरेर अब समय समयमा चाहिँ यो विशेष गरेर बङ्गलाबाट विशेष साहित्य अकादमीको तर्फबाट दिएका कतिवटा कामहरू जस्तो भारतीय नेपाली कविताको सङ्कलन बङ्गलामा अनुवाद गरेर साहित्य अकादमीले प्रकाशित गरेका छ। त्यो आंशिक रूपमा आफ्नो कमसेकम 12-15वटा कविताहरू बङ्गलामा प्रकाशित भएका छन्। त्यसरी नै यो नेपाली साहित्यमा जोसमनी कविहरूका अवदान सम्बन्धी त्यो जोसमनी के अरे समुदायका कविहरूको कविता सहित त्यसको विशेष गरेर सानु लामाले नेपालीमा तयार पारेका कृतिहरूको भूमिकासहित त्यसमा प्रकाशित भएको छ, साहित्य अकादमीले प्रकाशित गरेको। त्यस्तै यस्तै यो मैथिली कथाहरू पनि अनुवाद गरेर नेपालीमा प्रकाशित भएको छ भन्ने मलाई लाग्छ, मैले देखेको छैन त्यो। त्यसरी नै यस्ता यस्ता कयौँ अनुवाद कृतिहरू प्रकाशित छन्।
हजुर,
सर्वोपरि चाहिँ हरेन घोष विशेष गरेर नेपाली जनजीवन सम्बन्धी पहाडमा बसेका नेपाली जनजीवन सम्बन्धी विषयमा हरेन घोषले लेखेका उपन्यास निर्वासन पनि बङ्गलामा अनुवाद आफूले गरेर त्यो प्रकाशित भएको छ।
बहुत राम्रो। तपाईँ एकाधारमा कथाकार हुनुहुन्छ, निबन्धकार हुनुहुन्छ, अनुवादक पनि हुनुहुन्छ, विभिन्न भाषामा तपाईँको हात छ र कतिवटा कृति अझसम्म तपाईँका प्रकाशित भए, त्यसमा मौलिक कृतिहरू कतिवटा छन् सङ्ख्याको हिसाबले भन्नुभयो?
मौलिक कृतिहरू यसै 4-5 वटा भन्दा बढी छैनन् र विशेष गरेर अब यो आंशिक रूपमा भए तापनि आफ्नो योगदान दिए अनुसार चाहिँ अनुवाद नै अलिक बढी छन्, अलिक बढी छन् र जति पनि मौलिक कृति छन् ती प्रकाशित हुन सकेका छैनन्।
ज्यादा हुन्छ। हजुर हजुर
जस्तो उपन्यास एउटा, जस्तो नाटक भोलिको बिहान नाटक मञ्चन गर्नलाई 1-1.5 महिना रिहर्सल भएर पनि त्यो कुनै कारणले त्यो मञ्चन हुन सकेन, त्यो पनि प्रकाशित नभएछ।
हजुर,
जस्तो गुप्तधन सर्वप्रथम अनुवाद गरेको त्यो आजसम्म पनि प्रकाशित हुन सकेको छैन, विभिन्न कारणहरू छन् प्रकाशित हुन नसकेको।
सकेको छैन। हजुर हजुर। तपाईँ सामाजिक रूपले राम्ररी संलग्न हुनुहुन्छ, विभिन्न संस्था सङ्गठनहरू, शैक्षिक सङ्गठनहरू, धर्मीय सङ्गठनसँग पनि तपाईँ संलग्न हुनुहुन्छ भन्ने थाहा भइसकेको छ, त्यसबारेमा अलिकति भनिदिनुहुन्छ कि?
विशेष गरेर यो सिलगढीको सबभन्दा पुरानो संस्था देवकोटा सङ्घमा आफू 1970 71 72मा सचिव रहेको अवस्था। त्यसपछि अहिले जुन बेला चाहिँ देवकोटा सङ्घको मेरो दृष्टिकोणबाट अन्धकार युग थियो, त्यो अन्धकार युगमा चाहिँ सचिव रहिएको थियो र आफ्नै पालामा चाहिँ अहिलेको जहाँ देवकोटा सङ्घ अवस्थित छ त्यसको जमिनको व्यवस्था पनि भएको थियो।
हजुर
त्यसपछि अहिले अब देवकोटा सङ्घ अहिलेको अवस्थामा सबभन्दा राम्रो संस्था भएको छ, सबभन्दा राम्रो हल घर पनि त्यहाँ भएको छ। शिवकुमार राई जयन्ती हिजो चाहिँ हामीले गऱ्यौँ। त्यसपछि विभिन्न समयमा नेपाली साहित्य प्रचार समितिको कुरा हुन्छ, जसले चाहिँ विशेष गरेर पूर्वाञ्चल आसामतिर विभिन्न ठाउँमा विभिन्न समयमा झन्डै कमसेकम पनि 30 वर्षको अवधिभरि लगातार नेपाली भाषा साहित्यका परीक्षाहरू भएका छन्। जस्तो राष्ट्रभाषा प्रचार समिति वर्धाका कोविद रत्न आदि परीक्षा जस्तै नेपाली भाषामा भाषा प्रभाकर, भाषा प्रवीण, साहित्य प्रवेश, साहित्य भूषण, साहित्य अलङ्कार, साहित्य शेखर इत्यादि परीक्षाहरू सञ्चालन भइरहेका छन् र कमसेकम यस अवधिमा चाहिँ जो जति दिनसम्म परीक्षा भए कमसेकम पनि 5000 विद्यार्थीहरूले यो परीक्षा उत्तीर्ण गरेका छन् र विभिन्न ठाउँमा, विभिन्न क्षेत्रमा, विभिन्न विद्यालयहरूमा नेपाली शिक्षकको रूपमा काम पनि पाएका छन्।
हजुर। तपाईँ दार्जिलिङ जिल्लाबाट हुनुहुन्छ, सिलगढी दार्जिलिङ जिल्लाको हो। दार्जिलिङलाई हामीले अलिकति नजर गर्छौँ एउटा आइडियलको रूपमा, लेखन शैलीमा अरू राम्रा कृतिहरूको दाँजोमा हामी हेर्न जाँदाखेरि यो दार्जिलिङ सिक्किम भेगपट्टि हामी धेरै धेरै आशा गरेर बसेका हुन्छौँ। यहाँको लेखन शैली, यहाँको जुन कार्यकारिता हो, जुन सृष्टि हुन्, जुन कलाकारिता हो, अरू सर्वभारतीय रूपमा हेर्दाखेरि अलिकति एक नम्बरमा माथिल्लो तहमा हामी देख्दछौँ। यसको हामीहरूको मनको यो भावना कतिको साँचो हो, अझै हो भने किन होला त?
यहाँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्नको उत्तर निकै लामो हुन्छ र निकै जटिल पनि छ।
छोटकरीमा भनिदिनु, लामो होइन।
अनि त्यस सन्दर्भमा शङ्का छैन, दार्जिलिङलाई हामीले भारतवर्षमा बसेका नेपाली भाषीहरूले आफ्नो मुकुट ठानेको हो, पक्का कुरो हो। तर मुकुटले गर्नुपर्ने जुन काम थियो त्यो काम दार्जिलिङले गरेन।
अन्त्यसम्म त्यो आएर गरेन भन्ने मलाई लाग्छ। र हामीले आज कुनै सन्दर्भ, आज नेपाललाई पनि दार्जिलिङले बाटो देखाएको हो, जो राष्ट्रलाई बाटो देखाउने दार्जिलिङको एउटा क्षेत्र, दार्जिलिङ पहाडको एउटा क्षेत्र हो। सिलगढीलाई पनि बाटो देखाएको दार्जिलिङले हो। र हाम्रो माने हाम्रो के भने हृदयमा बास गर्ने दार्जिलिङ हो। तर पछिल्लो स्तरमा जे जति दार्जिलिङमा सुरुबाट भए, विशेष गरेर सामाजिक, राजनीतिक, जातीय, भाषिक, साहित्यिक, सांस्कृतिक त्यो दार्जिलिङले सधैँभरि त्यो स्थान लिन सकेन। परवर्ती अवस्थामा विशेष गरेर यो सिक्किममा राजतन्त्रको शेष भएपछि त्यो स्थान दार्जिलिङ के अरे सिक्किमले ग्रहण गरेका छ जस्तो हामीलाई लाग्छ। त्यस कारणले पनि दार्जिलिङबाट जति हामी आशा गरेका थियौँ त्यो आशा अनुरूप दार्जिलिङले काम गरेको छैन जस्तो हामीलाई लाग्छ। सुरुमा जति गरे गर्यो, त्यसपछि केही
काम असम ठिकै छ, तपाईँको नजरमा दार्जिलिङ राम्रो काम गरेन, आशाव्यञ्जक रूपले गरेन भने दार्जिलिङको जुन लेखाइको जुन स्तर उन्नीतकरणको कारण के हो? यहाँको पठन पाठन राम्रो छ, बिक्रीबट्टा राम्रो छ, अथवा सरस्वतीकै वरदान छ कि के भन्नुहुन्छ तपाईँ?
यसो विशेष गरेर दार्जिलिङले सुरुमा जुन then दियो त्यति बेला त्यो then दिने अवस्थामा ऊ थियो। यसकारण थियो कि नेपालमा राणा शासन भएको हुनाले नेपालका प्रतिभा सम्पन्नहरू आफ्नो कलम चलाउन फुक्का रूपले फुक्का थिएनन्। त्यस अवस्थामा कमसेकम ब्रिटिस राज भए तापनि दार्जिलिङमा त्यो फुक्कापन नेपालको तुलनामा थियो। त्यस हुनाले भाषा, साहित्य, संस्कृतिमा दार्जिलिङले जुन दिन त्यो जुन then जुन अवदान दिनु पायो दियो, त्यसपछि दार्जिलिङले विशेष गरेर भारतीय परिप्रेक्ष्यमा भन्नु हो भने यो भारतवर्षको मुटु भनेर हामी दार्जिलिङलाई मानेका थियौँ। तर भारतीय परिप्रेक्ष्यमा नेपाली भाषाको व्याकरण अरूले छापिदिनु पर्यो, अरूले लेखिदिनु पर्यो पहिलो व्याकरण। भारतीय परिप्रेक्ष्यमा भन्दैछु, नेपालको परिप्रेक्ष्यमा लेखेको छैन। तपाईँले भारत भनेर दार्जिलिङ कुरा गर्नुभएको छ, यसको त्यो भारतीय परिप्रेक्ष्य कुरा हो।
होइन, हजुर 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 हजुर।
त्यस कारणले पहिलो व्याकरण पनि अरूले लेखिदिनु पर्यो।
तपाईँले भन्न जानुभयो कि हामीलाई जति जे चाहिनु पर्ने।
पहिलो नेपाली पत्रिका, दैनिक पत्रिका पनि अरूले छापिदिनु पर्यो, प्रकाशक अरूले नै हुनु पर्यो।
हजुर, गुनासो छ, गुनासो छ तपाईँको।
हाम्रो दायित्व छैन, दार्जिलिङको मान्छेको दायित्व अरू छैन।
हजुर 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 हजुर। अच्छा, ठिकै छ, त्यो तपाईँको गुनासो आफ्नो ठाउँमा छ कि हामीले भन्नुपर्दा चाहिँ के छ भने जति गर्नु पर्थ्यो त्यति गरेन।
खाले
अच्छा, तपाईँको भविष्य परिकल्पना के छ?
त्यो भविष्यको परिकल्पना व्यक्तिगत कि सामाजिक कि साहित्यिक,
तपाईँको व्यक्तिगत भविष्य परिकल्पना के छ? के गर्न खोज्नुहुन्छ तपाईँ साहित्यलाई लिएर?
विशेष गरेर व्यक्तिगत परिकल्पना भन्नाले विशेष गरेर अब आफ्नो एउटा साहित्य लिएर अघि बढिहालियो।
हजुर
यो साहित्य सम्बन्धी सकेसम्म जति सकिन्छ आफ्नो तर्फबाट आफ्नो क्षमता सामर्थ्य र समयअनुसार जति सकिन्छ विशेष गरेर अनुवाद क्षेत्रमा लिएर अघि बढ्ने भन्ने परिकल्पना छ।
हजुर। उपन्यासहरू कुनै त्यस्तो निबन्ध?
उपन्यास त एउटा उपन्यास लेखिसकेको छापेको छैन, के अरे नाटक लेखेको त्यो छापेको छैन।
हजुर, त्यही त हो भविष्य परिकल्पना तपाईँको।
प्रकाशक हाम्रो दरिलो छैनन्, आफै छाप्नुपर्छ, आफै काम गर्नुपर्छ लिएर आर्थिक कुरो।
हजुर, हजुर, धन्यवाद। हजुर, धन्यवाद। तपाईँ निश्चित रूपले सम्वर्धित पुरस्कृत हुनुभएको छ होला। पुरस्कार सम्वर्धनाको कुरा चाहिँ किन गरेको भने अब आफूलाई त त्यो चाहना हुँदैन साहित्यकारहरूको, तर गर्दै भन्दै जाँदा पुरस्कृत हुनुहुन्छ, सम्वर्धित हुनुहुन्छ, त्यस विषयमा अलिकति भनिदिनुहुन्छ कि?
त्यही त त्यो विषयमा चाहिँ विशेष गरेर यो विशेष डुवर्सलाई लिएर विभिन्न काम गरेको हुनाले गर्दा त्यहाँबाट स्वर्गीय चन्द्रवीर प्रधान पुरस्कार डुवर्सले आजभन्दा झन्डै नै त्यो कति 20-25 वर्ष होला प्रदान गर्यो। त्यसपछि यो स्वर्गीय नारायण गोपाल स्मृति पुरस्कार प्रदान गर्यो। त्यसपछि यो उत्तर बङ्गाल नाट्य जगत भन्ने त्यो प्रतिष्ठान छ, त्यो पत्रिका परिवार बङ्गाली भाषा साहित्यकारहरूले उनीहरूले पत्रकारिता र लेखकको हैसियतमा प्रदान गर्यो। त्यसपछि बिर्सिन सकेँ।
यो दलित साहित्य अकादमी के के दलितको लागि के के दलितको उत्थानको निम्ति के काम गरे अरे भनेर चाहिँ दलित साहित्य अकादमी नयाँ पनि त्यो कुनै एसोसिएट पुरस्कार के थियो, त्यस्तै यस्तै।
हजुर हजुर दिएको। हजुर, बहुत राम्रो कुरो। तपाईँ युवराज काफ्ले आज धरानमा भेट भएको छ, अदूर भविष्यमा फेरि पनि तपाईँसँग भेट हुने आशा छ र आजलाई हाम्रो यस कार्यक्रमलाई समापन गर्न खोज्छौँ। नमस्कार सर, नमस्कार, फेरि पनि भेट होला।
हजुर नमस्कार, हजुर धन्यवाद, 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 धन्यवाद सर।
धन्यवाद। बन्द गरिदिउँ।